यो फङ्सन दिएको छ, यो फङ्सनलाई यो फर्ममा कन्भर्ट गर्नुपर्ने छ र ग्राफ पनि बनाउनु पर्ने छ, प्लट पनि गर्नुपर्ने छ। सो यसमा चाहिँ अब दुईटा तरिका हुन्छ। बुकहरूमा हुने भनेको चाहिँ यसलाई a minus b whole square बनाएर यस्तो बनाउने चलन छ है त। बुकमा हो त्यस्तो हुन्छ। हामी चाहिँ यहाँ फर्मुला युज गरेर बनाउँछौँ, सजिलो, अलिक इजी। सो हाम्रो कन्डिसन यो हो, हामी कम्पेयर गर्छौँ केसँग, y is equal to ax square bx plus c। Compare गर्दा के हुन्छ, a भनेको x को अगाडि केही छैन भने 1, b भनेको -4, यहाँ प्लस छ भनेपछि यहाँ पनि प्लस राख्दाखेरि -4 हुन्छ, c भनेको 3। ओके, कम्पेयर भयो। अब हामीलाई चाहिएको a हो, h हो र k हो। A त अलरेडी आइसक्यो, अब h र k। h भनेको के हो, हामीले युज गर्ने भनेको क्वाड्रेटिक इक्वेसनको formula minus b by 2a root under b square minus 4ac। So h अगाडिको लागि अगाडिको भाग लिने minus b by 2a। So minus बीमा के छ, minus 4 by 2 into 1, यो हुन्छ 2, h को भ्यालु 2। अब के को लागि हामीले के भनेको थियौँ, यो भित्रको लिने तर उल्टाएर लिने भनेको थियो, 4ac minus b square र 2a को ठाउँमा 4a लेख्ने, यहाँ जे छ 4a त्यही 4a लेख्ने। सो 4 इन्टु ए भनेको 1, c भनेको 3 minus minus 4 whole square, 4 into 1 12 minus 16 by 4 minus 12 4 4, okay minus 1। So h पनि आयो, के पनि आयो है त। सो देयरफोर हाम्रो फर्म के हुन्छ, y is equal to a भनेको 1, x minus h भनेको 2 होल स्क्वायर अनि के भनेको 1 छ माइनस 1। सो हाम्रो चाहिएको फर्ममा आयो है त। अब स्केच गर्नुपर्ने छ। सुरुमा चेक गरौँ डिरेक्सन, पाराबोला तलबाट माथि हो कि माथिबाट तल भनेर थाहा हुनको लागि के हुनुपर्छ, एलाई हेर्ने हो। यो एलाई हेर्ने, ए के छ, ए ग्रेटर देन 0 या ए चाहिँ के छ, पोजिटिभ छ भने के हुन्छ, अपवर्ड डिरेक्सनमा के हुन्छ, कर्भ फर्म हुन्छ, मतलब यस्तो फर्म हुन्छ सेप। अब अर्को भनेको यो घुम्ने पोइन्ट चाहियो, भर्टेक्स, र भर्टेक्स भनेको त एच के हो, र एच र के को भ्यालु हामीले अलरेडी निकालेका छौँ। एच भनेको 2, के भनेको -1, 2, -1बाट घुम्दो रहेछ। यो ग्राफ भयो भने 1 2 3 4 1 2। सो 2 -1 भनेको 1 2, तल -1 भनेपछि यो रहेछ हाम्रो घुम्ने पोइन्ट है त। अब एक्समा कहाँ कहाँ काटिन्छ निकाल्नु पर्यो अनि वाइमा कहाँ कहाँ काटिन्छ निकाल्नु पर्यो। सो वाइमा काटिन्छ मतलब why intercept चाहियो। Why intercept निकाल्दा के हुन्छ, वाइ हुन्छ तर एक्स हुँदैन, मतलब एक्स 0 हुन्छ। सो हाम्रो यो इक्वेसनमा हाल्ने, एक्स 0 हालेपछि के हुन्छ, y is equal to 0 minus 1 is equal to minus 1, sorry y is equal to x 0 भनेपछि माइनस 2 भनेपछि 0 minus 2 whole square minus 1 हुन्छ, 4 माइनस 1 3 हुन्छ। सो हाम्रो why coordinate के, why intercept के भयो, 0, 3। Y intercept 0, 3 भनेपछि यो लाइन हो वाइ इन्टरसेप्टको, 1 2 3, यो हो 0, 3। अब एउटा लाइन यहाँबाट पास हुने रहेछ है त। सुरुमा अब एक्स पनि चाहियो। अब एक्स इन्टरसेप्ट निकाल्नको लागि एक्समा कहाँ काटिन्छ भन्नको लागि एक्स हुन्छ, वाइ हुँदैन। सो फेरि यही इक्वेसनमा हाल्ने, वाइ हुँदैन भनेपछि y 0, x minus 2 whole square minus 1। अब यहाँबाट यसलाई खुलाउने, किनकि एक्सको हामीलाई दुईवटा चाहिन्छ भ्यालु, किनकि एक्स स्क्वायर हुन्छ नि त, a square minus 2ab Plus b square minus 1 यस्तो हुन्छ। अनि यो एक्सलाई फ्याक्टराइज गरेर सल्भ गर्दा दुईवटा भ्याल्यु आउँछ, 1 र 3 आउँछ है त। त्यो आफै गर्ने हो सल्भ। सो यहाँ के एक्स इन्टरसेप्टको कोअर्डिनेट के भयो? एक्स why 0, फेरि एक्स why 0, त्यो दुईवटा भयो रहेछ। सो एउटा 1 0 भनेपछि 1 0 भनेपछि यहाँ भयो एउटा, अर्को 3 0 1 2 3 0 भनेपछि यहाँ भयो। सो अब यहाँबाट चाहिँ के रहेछ, एउटा यहाँबाट गएर यो पोइन्टमा गएर यस्तो जाने रहेछ, अनि यताबाट घुमेर यस्तो हुने रहेछ है त। ग्राफ फ्री ह्यान्ड ग्राफ हुन्छ। सो यो भयो। अनि यसको एक्सिस अफ सिमेट्री या कुन भागबाट बराबर डिभाइड हुन्छ यो प्याराबोला भनेर हेर्नको लागि चाहिँ एक्सिस अफ सिमेट्री के हुन्छ, एक्सिसमा चाहिँ के हुन्छ, हुन्छ एक्स इक्वल टु एच, एचको भ्यालु हाम्रो के छ, 2 छ। यो 2 चाहिँ के हुन्छ, यो हाम्रो एक्सिस अफ सिमेट्री भयो है त। यो पोइन्टबाट चाहिँ बराबर डिभाइड हुँदो रहेछ प्याराबोला।